देश चुनावतर्फ अघि बढ्दै गर्दा तीन दल नेपाली काँग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको प्रतिस्पर्धा केन्द्रमा आएको छ। पहिले पहिले मुख्य प्रतिस्पर्धा काँग्रेस र एमाले बीच हुन्थ्यो। यी दुई दल लामो समयदेखि राजनीतिमा सक्रिय छन्। संगठन पनि बलियो छ। गाउँदेखि केन्द्रसम्म उनीहरूको पहुँच छ। तर पछिल्लो चुनावपछि रास्वपा नयाँ शक्तिका रूपमा देखा पर्यो। छोटो समयमा उसले राम्रो मत ल्यायो। उसका सभा समारोहमा ठूलो भिड देखिन थाल्यो। युवा पुस्ताको समर्थन उल्लेख्य देखियो। उसले पुरानो राजनीति विरुद्ध आवाज उठायो। यसले धेरै मतदातामा आशा जगायो। केही समय त रास्वपा पहिलो दल बन्न सक्ने चर्चा पनि व्यापक देखियो। तर चुनाव नजिकिँदै जाँदा अवस्था केही फरक देखिन थालेको छ। पार्टीभित्र मतभेद, विवाद र केही नेताको बाहिरिनुले असर पारेको चर्चा छ। नयाँ दल भएकाले संगठन अझै पूर्ण रूपमा बलियो भइसकेको छैन। चुनाव जित्न लोकप्रियता मात्रले पुग्दैन। गाउँ गाउँमा कार्यकर्ता, मतदाता सूची व्यवस्थापन र मतदान दिनको परिचालन पनि उत्तिकै आवश्यक हुन्छ। सभामा देखिएको भिड सबै मतमा बदलिन्छ भन्ने हुँदैन। धेरै मानिस समर्थन गर्न आउँछन्, तर सबैले मतदान गर्छन् भन्ने निश्चित हुँदैन। अझ कतिपयको नाम मतदाता सूचीमा नहुन सक्छ। त्यसैले वास्तविक मत परिणाम सभा र सामाजिक सञ्जालको चर्चा भन्दा फरक हुन सक्छ। केही सर्वेहरूले रास्वपा 70-75 सिटसम्म पुग्न सक्ने देखाए पनि त्योभन्दा माथि जान कठिन देखिएको बताएका छन्। प्रत्यक्षतर्फ 35 सिटभन्दा कममा सीमित हुन सक्ने अनुमान पनि छ। यसअघि जितेका ललितपुर, काठमाडौँ र तनहुँ जस्ता क्षेत्रमै अहिले कडा प्रतिस्पर्धा देखिएको छ। यदि ती क्षेत्रमा मत घट्यो भने समग्र परिणाममा असर गर्छ। उता काँग्रेस र एमाले संगठन मजबुत बनाउँदै प्रत्यक्ष सिटमा ध्यान दिएका छन्। उनीहरूका उम्मेद्वार स्थानीय स्तरमा परिचित छन्। कार्यकर्ता परिचालन बलियो छ। यद्यपि रास्वपाले ठूलो संख्यामा मत ल्याउन सक्छ भन्ने अनुमान छ, तर त्यो मत पहिलो स्थानका लागि पर्याप्त हुन्छ कि हुँदैन भन्ने स्पष्ट छैन। नेपालको निर्वाचन प्रणाली मिश्रित भएकाले प्रत्यक्ष र समानुपातिक दुवै महत्त्वपूर्ण हुन्छन्। केवल लोकप्रिय छवि मात्र पर्याप्त हुँदैन, क्षेत्रगत सन्तुलन पनि चाहिन्छ। अहिलेको संकेत हेर्दा रास्वपा दोस्रो वा तेस्रो दल बन्न सक्ने सम्भावना देखिन्छ। यद्यपि उसले निर्णायक मत ल्यायो भने सरकार गठनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। काँग्रेस र एमालेबीच भने पहिलो स्थानका लागि कडा प्रतिस्पर्धा हुने देखिन्छ। समग्रमा चुनावी दौड खुला छ। रास्वपाले नयाँ बहस सुरु गरेको छ। काँग्रेस र एमाले आफ्नो पुरानो आधार जोगाउन प्रयास गरिरहेका छन्। मतदाताको मन जित्ने दल नै अन्तत पहिलो बन्नेछ। अहिलेको टक्करले नेपाली राजनीतिलाई फेरि एकपटक नयाँ मोडमा ल्याएको छ। चुनावी परिणामले आगामी राजनैतिक दिशा तय गर्नेछ।